यो समय वचनको आएको छ। अनि बाइबलले आज हामीलाई भन्दछ, जसले परमेश्वरको वचनलाई ध्यानसँगले सुन्छ त्यो व्यक्ति चाहिँ सुखी अनि आशिषित हुन्छ। हालेलुया। हुन्छ, हामी यो समय हाम्रो यसै मण्डलीका आदरणीय पास्टर बाला हामी ठुलो ताली बजाएर स्वागत गर्नेछौँ।
हालेलुया। परमेश्वरलाई महिमा भएको छ। हजुरले बाइबल खोलिदिनुहोस् न। ल, म छोटो वचन बोल्छु, धेरै बेर म यस्तो समय लिँदिनँ। अनि किन प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो भन्ने कुरालाई अलिकति वचनद्वारा तपाईँहरूलाई म बुझाउन चाहन्छु है। अनि सबैभन्दा पहिलो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँ हाम्रो पाप बोक्नु आउनुभयो। आमेन। प्रभु येशू ख्रीष्ट सबैभन्दा पहिला तपाईँ अनि हाम्रो पाप बोक्नु आउनुभयो। अब तपाईँ अनि हामीले पापै गरेको छैनौँ, कसरी पाप बोक्न आयो भनेर हामी आफू आफूमा के हुन्छ, एउटा प्रश्न खडा हुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु कि उत्पत्तिको पुस्तकमा पहिला मानिसले नै पाप गरेको कारणले गर्दाखेरि त्यही रगत चाहिँ तपाईँ हाम्रो शरीरमा है पुस्ता पुस्तादेखि बगिआएको कारणले गर्दाखेरि तपाईँ अनि हामी पापी भएका थियौँ। त्यसैले गर्दाखेरि तपाईँ अनि हामी जब पापी रहन्छौँ, हामी परमेश्वरको राज्यबाट टाढा रहन सक्छौँ, परमेश्वरको नजिकमा हामी जान सक्दैनौँ। त्यसैले गर्दाखेरि परमेश्वरले प्रभु येशू ख्रीष्टलाई आजको दिनमा यस धरतीमा पठाउनु भयो। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि सबैभन्दा पहिलो कुरो चाहिँ प्रभु येशू ख्रीष्ट किन संसारमा आउनु भएको रहेछ भन्दाखेरि चाहिँ तपाईँ अनि हामी मानव जातिको पाप बोकी लानका निम्ति, उठाउनका निम्ति आउनु भएको रहेछ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। पहिलो यूहन्ना 3:5 तपाईँले त्यहाँ पढ्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि आज प्रियजनहरू प्रभु येशू ख्रीष्टलाई चिन्नु खाँचो छ। प्रभु येशू ख्रीष्टलाई तपाईँ हामीले विश्वास गर्न खाँचो छ प्रियजनहरू। हालेलुया। यहाँनिर अर्को के छ भनेदेखि उहाँ दियाबलसहरूको कामहरूलाई नष्ट पार्न आउनुभयो। प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँले हामीलाई बचाउन, तर तपाईँले हामीलाई कष्ट दिने अनि तपाईँले हामीलाई पापमा राख्न, पापमा डुबाउनेका निम्ति, नष्ट गर्नका निम्ति आयो भन्छ। पहिलो जोन हामीले 3:1-8 हेऱ्यो भने हामी त्यहाँ पाउन सक्छौँ। यूहन्नाको पुस्तक 10:10 हेर्नु भने त्यहाँ तपाईँले यसरी पाउनुहुन्छ। यूहन्नाको पुस्तक 10:10 तपाईँले हेर्नु भने यहाँ यसरी लेख्नु भएको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। प्रभु येशू ख्रीष्ट किन आउनु भएछ भन्दाखेरि चाहिँ तपाईँ अनि हामीलाई जीवन दिनका निम्ति, प्रशस्त मात्रामा जीवन दिनका निम्ति आउनुभएको। आमेन। अनि प्रभु येशू ख्रीष्ट पवित्र आत्माद्वारा गर्भधारण हुनुभएको थियो मरियमको कोखद्वारा, अनि उहाँले यस धरतीमा जन्म लिनुभयो र तपाईँ अनि हामी आज मानव जातिलाई बचाउनका निम्ति आउनुभएको। आमेन। उहाँ हामीलाई अनन्त जीवन दिनु आउनुभयो। आमेन। प्रभु येशू ख्रीष्ट आजको दिनमा किन यस धरतीमा जन्म लिनुभयो भन्दा चाहिँ तपाईँ अनि हामीलाई अनन्त जीवन दिनका निम्ति। र अनन्त जीवन भनेको त्यो जीवन हो कहिले पनि नाश नहुने। आमेन। कहिले पनि नाश हुने नहुने, तर त्यो जीवन चाहिँ रहिरहने जीवन दिनका निम्ति प्रभु येशू ख्रीष्ट यस धरतीमा आउनुभयो। आमेन। अनि तपाईँले पहिलो यूहन्ना 4:9 हेर्नुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ। अनि उहाँ हाम्रो पापहरूको लागि प्रायश्चित बलिदान हुन आउनुभयो। प्रभु येशू ख्रीष्ट तपाईँ हाम्रो पापको निम्ति बलिदान हुन आउनुभयो र उहाँले कलवरी क्रुसमा बलि पनि हुनुभयो तपाईँ अनि हाम्रो निम्ति। आमेन। आज तपाईँ अनि हामीलाई बचाउनका निम्ति कसैले पनि तपाईँ अनि हामीलाई बलि दिन सक्दैन, आफ्नो प्राण दिन सक्दैन, तर प्रभु येशू ख्रीष्टले तपाईँ अनि हामी सम्पूर्ण मानव जातिको निम्ति उहाँको जीवन दिनुभयो। आमेन। उहाँले तपाईँ अनि हाम्रो निम्ति प्राण त्याग्नुभयो र उहाँ बौरी उठेर स्वर्गारोहण हुनुभयो र उहाँले भन्नुभएको छ कि म तिमीहरूलाई टुरा छोड्दिनँ। आमेन। र परमेश्वरमा चङ्गाई छ, परमेश्वरमा छुटकारा छ, परमेश्वरमा आशिष छ, परमेश्वरमा अनुग्रह छ, परमेश्वरमा पाप क्षमा छ र परमेश्वरमा अनन्त जीवन छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। उहाँ संसारको मुक्तिदाता हुन आउनुभयो। अर्कोमा हामीले पढ्यौँ भने त्यहाँनिर प्रभु येशू ख्रीष्ट संसारमा के हुनका निम्ति आउनुभयो? मुक्तिदाता भएर आउनुभयो। आमेन। तपाईँले हामीलाई मुक्ति दिनका निम्ति, मुक्ति खोजेर मानिसहरू हिँड्छ तर मुक्ति प्राप्त गर्न सकेको हुँदैन, तर प्रभु येशू ख्रीष्टले सित्तैमा मुक्ति दिनुहुन्छ। हालेलुया।
आज तपाईँ अनि हामी आनन्द जीवनमा जानका निम्ति, पाप क्षमा हुनका निम्ति, उद्धार मुक्ति पाउनका निम्ति आज तपाईँ अनि हामीलाई मुक्तिको खाँचो पर्छ र त्यो मुक्ति चाहिँ प्रभु येशू ख्रीष्टमा छ भनेर उहाँले भन्नुभएको छ। हालेलुया। उहाँ संसारको मुक्तिदाता हुन आउनुभयो र यीशुमा हामीले विश्वास गर्यो भने तपाईँ अनि हामीले मुक्ति पाउँछौँ प्रियजनहरू। हालेलुया। तपाईँ अनि हामीले मुक्ति पाउँछौँ। र यहाँनिर यूहन्नाको पुस्तक 4को, यहाँनिर 4को तपाईँले 14मा हेर्नुभयो भने यहाँनिर यसरी लेखिएको छ, 4को 14मा, तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन, जुन पानी म त्यसलाई दिन्छु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। आमेन। आज उहाँले चाहिँ त्यो जीवन दिन चाहनुहुन्छ। हालेलुया। प्रभु येशू ख्रीष्ट बाटो, सत्य र जीवन बनेर आउनुभयो। परमेश्वरले यस्तो प्रेम गर्नुभयो, तपाईँ अनि हामीलाई उहाँको एकमात्र पुत्रलाई बाँकी राख्नु भएन, तर तपाईँ अनि हामीले जीवन पाओस् भन्ने हेतुले यस संसारमा दिनुभयो। आमेन। र तपाईँ अनि हामी जो कोहीले पनि उहाँमा विश्वास गर्छौँ भने प्रभुले तपाईँ अनि हामीलाई सित्तैमा जीवन दिनुहुन्छ, पाप क्षमा गर्नुहुन्छ, उद्धार अनि मुक्ति दिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएपछि छोटो वचन म यहीँ नै राख्छु है। परमेश्वरलाई महिमा भएको होस्। सबैजनालाई फेरि पनि जय मसीह।